सबभन्दा पहिले त यो 18औं बलिदानी दिवस आज हामी मनाइरहेका छौँ। सम्पूर्ण शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सिराहा माघे मधेस विद्रोह मधेसवाद विषयको छलफल भइराखेको छ र रामरिजन सरले लु तपाईँले यो एउटा कार्यपत्र छ टिप्पणी गर्नु पर्यो भनेर मलाई खबर गर्नुभयो। यो अवसरको लागि पनि आयोजक संस्था सिराहा विकास मञ्च साथै रामरिजन सरलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई आज खुसी लागेको छ, एउटा अत्यन्तै महत्त्वपूर्ण विषयमा मैले पनि केही आफ्ना कुराहरू राख्ने अवसर पाएको छु र विद्वान सर महादेव प्रसाद यादव सरको धारणाहरू पनि मैले अध्ययन गर्ने र धेरै कुराहरू सिक्ने मौका पाएको छु। मलाई एकदम के खुसी लाग्यो भने योभन्दा अगाडि कुनै राजनीतिक दलको दस्तावेज पढ्दाखेरि, कुनै विद्वानका कार्यपत्रहरू पढ्दाखेरि जहिले पनि त्यो युरोपबाट सुरु हुन्थ्यो क्या। हाम्रो शिक्षा प्रणाली मात्रै होइन, हाम्रो राजनीतिक दलहरू पनि सबै म चाहिँ के भन्छु भने वैचारिक उपनिवेशको शिकार भएका छन्, वैचारिक दार्शनिक उपनिवेशको शिकार भएका छन्। त्यो चाहिँ को को भन्दाखेरि सत्ताधारी राजनीतिक दल पनि, आन्दोलनकारी राजनीतिक दल पनि अहिलेसम्म चाहिँ हाम्रो आफ्नो वैचारिक छैन अहिलेसम्म। त्यसैले हाम्रा दस्तावेजहरू पढ्दाखेरि चाहिँ प्राय सबै युरोपबाट सुरु भएको पाउँथेँ म। मलाई के खुसी लाग्यो भने सरले मधेसलाई कहाँसँग जोड्नुभयो त भन्दा वैदिक सभ्यतासँग जोड्नुभयो सरले। याज्ञवल्क्यसँग जोड्नुभयो, जनकसँग जोड्नुभयो, गौतम बुद्धसँग जोड्नुभयो, गौतम ऋषिसँग जोड्नुभयो र हाम्रो इतिहास त त्यहाँबाट सुरु हुन्छ है भन्ने कुरा यहाँ स्पष्टसँग राख्नु भएको छ। यो एकदम खुसीको कुरा हो, मसँग पनि धारणा मिल्ने कुरा हो। वास्तवमा हाम्रो सभ्यता भनौँ, यो मधेस अहिले जुन क्षेत्रलाई भनिएको छ यो मधेस मात्रै होइन, नेपालको पुरै भूभागको एउटा अर्कै खालको चिन्तन धारा थियो। त्यो चिन्तन धारा चाहिँ युरोपको चिन्तन धारासँग मिल्दैन, तर युरोपको चिन्तन धाराको चस्मा लगाएर यहाँको सभ्यता र यहाँको चिन्तन धारालाई हेर्दाखेरि धेरै कुरा गडबड भयो। त्यो बारेमा म अलिकति पछि कुरा गर्छु। हाम्रो पहिचान आन्दोलन का गल्तीहरू के के हुन् भन्ने बारेमा। यो कार्यपत्रमा पहिचान आन्दोलनका सबलता दुर्बलताको पनि चर्चा छ, त्यसमा पनि मेरो पुरै सहमति छ। किनकि हाम्रो पहिचान आन्दोलन एउटा समयमा बलिदानीपूर्ण भावनाले उठ्यो र पछिल्लो समयमा फेरि विभाजित भएको छ, कता कता अल्मलिएको छ, असन्तुष्टिको शिकार भएको छ। हाम्रा मान्छे यत्रो युगीन सभ्यताका मान्छेहरू, यत्रो उर्वर भूमिका मान्छेहरू आज बिहान बेलुकीको छाक टार्नको लागि मरुभूमिमा गएर श्रम गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यो समस्याको बिचमा छ र पहिचान आन्दोलन मात्रै होइन, नेपालको अरू खालको राजनीतिक आन्दोलन पनि अहिले दिग्भ्रमित विभाजित अवस्थामा छ। र पहिचान आन्दोलन मधेसको मात्रै होइन, त्यो पूर्वको पहिचान आन्दोलन पनि अल्मलिएको अवस्थामा छ, नेपालका अरू क्षेत्रको पहिचान आन्दोलन पनि अल्मलिएको अवस्थामा छ। यो कार्यपत्रका कुराहरूलाई सपोर्ट गर्दै म मधेसवाद भन्ने कि नभन्ने भन्ने बारेमा लास्टमा बोल्छु। यो नेपालको मधेस के अरे पहिचान आन्दोलन किन अल्मलियो? पहिचान आन्दोलन मात्रै होइन, अरू आन्दोलनहरू पनि जस्तो कम्युनिस्ट हौँ भन्ने पनि क्रान्तिकारी थिए, ती पनि किन अल्मलिए? उदारवादी हौँ भन्ने पनि काङ्ग्रेसको इतिहास पनि सङ्घर्षशील इतिहास हो नि, 7 सालदेखि यता हेर्ने हो भने त्यस्ता सङ्घर्षशील मान्छेहरू पनि किन कमजोर अवस्थामा पुगे? अनि हाम्रो पहिचान आन्दोलन पनि त्यस्तो बलिदानीपूर्ण आन्दोलनको रूपमा उदाएर फेरि एकाएक किन त्यसरी अल्मलियो? यसको हामीले कारण खोजी गर्नुपर्छ भन्ने मेरा केही थप कुराहरू चाहिँ छन्। र मैले आफूले बुझेअनुसार, मैले आफूले खोजेअनुसार चाहिँ अघि पनि मैले जोडेको थिएँ, हाम्रो नेपालको अथवा हाम्रो यो सभ्यताको दुःख के रहेछ भने हामी प्रत्यक्ष उपनिवेश चाहिँ भएनौँ, तर आज पनि हामी वैचारिक दार्शनिक उपनिवेश भोगिरहेका छौँ। यो कहाँ कहाँ भोगिरहेका छौँ भन्दा हाम्रो शिक्षा प्रणालीमा पनि भोगिरहेका छौँ, हाम्रो स्वास्थ्य प्रणालीमा भोगिरहेका छौँ, हाम्रो राजनीतिक प्रणालीमा पनि भोगिरहेका छौँ। आजको हाम्रो राजनीतिक प्रणाली के हो भन्दा बेलायती राजनीतिक प्रणालीको अन्धनक्कल हो, त्यो भारत हुँदै नेपाल पसेको। आजको हाम्रो प्रशासन यन्त्र कुन मोडेलको हो भन्दा इस्ट इन्डिया कम्पनीले खडा गरेको कर्मचारी तन्त्र जे थियो त्यही मोडेलको आजको हाम्रो कर्मचारी तन्त्र हो। आजको हाम्रो स्वास्थ्य प्रणाली के हो भन्दा बायोमेडिकल मोडेल भन्छ। हाम्रो आयुर्वेदलाई साफ बनाएर अघि सरले कुरा उठाउनु भएको छ, हाम्रो वैदिक सभ्यतामा स्वास्थ्य प्रणाली पनि मजबुत थियो। त्यस्ता स्वास्थ्य प्रणालीहरू बर्बाद पारेर युरोपियन मोडेलको बायोमेडिकल मोडेल आज सारा हस्पिटलहरू त्यो छन्, त्यो पनि अब अहिले निजीकरण भइसक्यो। त्यो छ स्वास्थ्य प्रणालीमा पनि हामी उपनिवेश भोगिरहेका छौँ। र यो यसरी गर्दै गर्दा सबै क्षेत्रमा हामी उपनिवेश भोग्दै भोग्दै अन्त्यतः हामी आन्दोलनको क्षेत्रमा पनि उपनिवेश भोग्दैछौँ। त्यो भनेको के हो भने हाम्रो पहिचान आन्दोलन कुन वैचारिकीद्वारा चलेको छ, चलिरहेको छ भनेर अलिकति हेरौँ। यो बारेमा हेर्दाखेरि चाहिँ हाम्रो पहिचान आन्दोलनले पनि यो पहिचानको परिभाषालाई कहाँ लगेर जोड्यो भन्दा त्यो स्टालिनको परिभाषा लगेर जोड्यो। स्टालिनको परिभाषाले के भन्छ भन्दा भाषा, भूगोल, आर्थिक जीवन र मनोवैज्ञानिक एकत्व, यो चार चिज भयो भने त्यसले राष्ट्र बन्छ र त्यही यो पहिचानको आधार हो भन्यो। अब अलिकति दिमाग लगाउँ कि हाम्रो यो सभ्यतासँग त्यो यो मधेसीसँग मात्र होइन, म त्यो मुन्दुमवालालाई पनि जोड्छु, किनभने राई लिम्बूलाई पनि सोध्छु म। राई लिम्बूको पहिचान मात्रै भाषा, भूगोल, आर्थिक जीवन र मनोवैज्ञानिक एकत्व हो के मधेसीहरूको पहिचान यति चार चिज मात्रै हो? अथवा उता नेवार तामाङहरूलाई सोधौँ, उता थारूहरूलाई सोधौँ, हाम्रा यी समुदायहरूको पहिचान यति मात्रै हो कि त्योभन्दा अरू बेसी हो? मेरो विचारमा त्यति मात्रै भन्यो भने त्यो पहिचानको बाह्य चिज मात्रै हो। त्योभन्दा मूल कुरा पहिचान भनेको के हो भने त्यो मान्छेले त्यो सभ्यताले पैदा गरेको चेतना, त्यो सभ्यताले पैदा गरेको ज्ञान र विश्व दृष्टिकोण, त्यो चाहिँ उसको खास पहिचान हो। तर विश्व दृष्टिकोण हामीले कसको लियौँ भन्दा पराईको लियौँ, उता युरोपियनको लियौँ र खालि बाहिरको बोक्रा बोक्रा चिजलाई पक्रेर हामी दौडियौँ, त्यसैलाई पहिचान भन्यौँ हामीले। त्यसले गर्दा वैचारिक दिग्भ्रम, वैचारिक अन्यल अहिले पनि छ हाम्रोमा। अब युरोपको कुरा के थियो त भन्दा युरोपियनहरूले त उनीहरूको एउटा यान्त्रिक विश्व दृष्टिकोण आजभन्दा 400-300 वर्ष अगाडिबाट एउटा जुन खालको यान्त्रिक विश्व दृष्टिकोण पैदा गरे उनीहरूले, पैदा भयो, त्यो जुन फ्रेमवर्क हो त्यो फ्रेमवर्कले हाम्रो सभ्यताको विज्ञानलाई परिभाषित गर्नै जान्दैन। त्यो चाहिँ कस्तो हो भने उनीहरूको विज्ञान आलु जोख्ने यन्त्र हो, हाम्रो विज्ञान भनेको हावा जोख्ने यन्त्र हो। आलु जोख्ने यन्त्र र हावा जोख्ने यन्त्र त फरक हुन्छ। आलु जोख्ने यन्त्रले हावा जोख्दैन, हावा जोख्ने यन्त्रले आलु जोख्दैन। त ऊ आलु जोख्ने यन्त्र लिएर आयो र हाम्रो हावा जत्तिकै सूक्ष्म ज्ञानलाई के भनिदियो त भन्दा यो ज्ञानै होइन, यो त अन्धविश्वास हो, रूढिवाद हो भनिदियो। र उनीहरूले के भने भने मध्ययुग भनेर उनीहरूले 400 वर्ष अगाडिसम्मलाई उनीहरूले अन्धकारको युग भन्थे। त्यसले उनीहरूले त्योभन्दा अगाडि गर्व गर्दैनन्। उनीहरू कहिलेदेखि गर्व गर्छन् त भन्दा जब यो अलिअलि यो टेक्निकल साइन्स पैदा हुन थाल्यो त्यहाँदेखि यताको युगलाई मात्रै उनीहरू आधुनिक युग भन्छन् र त्यहाँदेखि यता मात्रै गर्व गर्न थाल्छन् युरोपियनहरू। उनीहरूले भनेको अन्धकारको युगमा त गर्व गर्नु भएन, त्यतिखेर त अन्धविश्वासै अन्धविश्वास थियो, खराबी नै खराबी थियो भन्छन्। त्यो कारणले उनीहरूले कहाँबाट त्यो आफ्नो पहिचान, उनीहरूको पहिचान आन्दोलनको परिभाषा कहाँबाट सुरु हुन्छ त भन्दा त्यो 30 वर्ष धर्मयुद्धपछि जुन सम्झौता भयो, वेस्टफालिया सन्धि भन्छ सायद, होइन, त्यहाँबाट उनीहरूले जोड्छन्। त्यो आखिरमा थियो के भन्दा 30 वर्षसम्म धर्म प्रोटेस्टेन्ट र क्याथोलिकको बिचमा लडाइँ हुँदा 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 गरेपछि थाकेर गरेको सम्झौता थियो। र जसले जति जति भूमि कब्जा गरेको थिए त्यो यसो भागबन्डामा कम्प्रोमाइजमा मिलेर खाउँ भन्ने खालको एउटा सम्झौता थियो। त्यसलाई उनीहरूले नेसन स्टेट भने, राष्ट्रिय राज्यको अवधारणा भने, त्यहाँबाट उनीहरूको जोडिन्छ। पछि स्टालिनले त्यसलाई चारवटा चिज चाहिन्छ भनेर व्याख्या गरिदिए। अब हाम्रो पहिचान आन्दोलन पनि त्यहीँ सीमित छ र हामी पनि त्यही चारवटा बोक्रा मात्रै बोकेर हिँडिराखेका छौँ। त्यो कारणले गर्दा हाम्रो पहिचान आन्दोलनले कुन दिशा पक्रिनु पर्ने हो भन्ने चिजको भेउ पाउन सकेन। अब नेपालको पहिचान आन्दोलनको समस्या त्यही भयो कि मधेसमा हाम्रो पहिचान अघि सरले ल्याइसक्नुभयो, हाम्रो पहिचान त धेरै अगाडिसम्म जान्छ, वैदिक सभ्यतासम्म जान्छ। आखिर हामी यहाँ सङ्घीयता बनाउँदैछौँ भने सङ्घीयता नामको लागि मात्रै त खोजेको होइन। हामीले हाम्रो शिक्षा प्रणालीमा हाम्रो पहिचान झल्किनु पर्यो। हाम्रो विद्यार्थीले पढ्दा वैदिक सभ्यताको ज्ञान पढ्न पाओस्, किनकि आखिर अहिले वेदमा के थियो, उपनिषदमा के छ भन्ने कुरा हामीलाई धेरै चासो छैन, क्वान्टम साइन्टिस्टहरूलाई बेसी चासो छ। यो मनोविज्ञानको क्षेत्रमा काम गरेका, न्युरो साइन्सको क्षेत्रमा काम गरेका वैज्ञानिकहरूलाई बेसी चासो छ। जीव विज्ञानको क्षेत्रमा, जेनेटिक साइन्समा काम गरेका मान्छेलाई चासो छ। किन भन्दा टेक्नोलोजीमा उनीहरू अगाडि छन्, तर नेचुरल साइन्स भन्दो रहेछ, प्राकृतिक विज्ञान नियम खोजी गर्ने कुरामा चाहिँ यो जीवनको अन्तिम नियम के हो, प्रकृतिको अन्तिम नियम के हो, नियम खोजी गर्ने कुरामा चाहिँ वेद उपनिषद लगायतका मैले चाहिँ यसलाई तपस्वी विज्ञान भन्ने गरेको छु। त्यो तपस्वी ग्रन्थमा उहिले नै पत्ता लगाएका नियमहरू नै अहिले क्वान्टम वैज्ञानिकहरूले ल्याइरहेछन्। उनीहरूसँग थप कुरा चाहिँ टेक्नोलोजी पनि छ, त्यति मात्रै। त्यसैले हामीले त हाम्रो सङ्घीयता ल्यायौँ भने हाम्रो पहिचान अनुसारको शिक्षा प्रणाली देखिनु पर्यो, हाम्रो पहिचान अनुसारको स्वास्थ्य प्रणाली देखिनु पर्यो, हाम्रो पहिचान अनुसारको सञ्चार प्रणाली देखिनु पर्यो, हाम्रो पहिचान अनुसारको सांस्कृतिक नीति देखिनु पर्यो, तब न सङ्घीयता। अहिलेसम्म सङ्घीयतामा कुनै प्रदेशले म अब मेरो प्रदेशको पहिचान अनुसारको शिक्षा प्रणाली बनाउँछु भनेर लागेको कहीँ खबर छ? छैन। म मेरो प्रदेशको पहिचान अनुसारको स्वास्थ्य प्रणाली स्थापित गर्छु भनेर लागेको कुनै खबर छ? छैन। हामी त यस्ता क्षेत्रमा त सबै पाश्चात्य ज्ञानलाई नै उपयोग गरेका छौँ। मैले पाश्चात्य ज्ञानलाई उपयोग गर्नु हुँदैन भने होइन, उहाँहरूको टेक्नोलोजीलाई हामीले मजाले प्रयोग गर्नुपर्छ। जहाँ जहाँ जहाँबाट जे जे चिज नयाँ चिज बन्छ त्यो सबैले प्रयोग गर्नुपर्छ। तर यदि हामी पहिचानको पक्षधर हौँ भने हामीले हाम्रो वास्तविक चेतनाबाट पैदा भएको चिजलाई पनि हामीले पढाएनौँ भने, त्यसलाई पनि हामीले व्यवहारमा लागू गरेनौँ भने हाम्रो सन्ततिले यो हाम्रो सभ्यताप्रति गर्व गर्दैन, त्यसैले विदेश ताक्छ त्यतिखेर चाहिँ। त्यसकारणले हाम्रो पहिचान आन्दोलनको मुख्य समस्या चाहिँ हाम्रो आफ्नै पहिचान के हो भनेर चिन्न नसक्नु। अब यति भनिसकेपछि त्यसो भए के त भन्ने प्रश्न पनि आउन सक्छ। मैले चाहिँ प्रस्ताव गरेको छु, हाम्रो यो मधेस, अघि मधेसवादको कुरो पनि आएको छ, अहिले लास्टमा भन्छु म यो बारेमा। मधेस प्रदेश त सरकै वकालत अनुसार पनि र मेरो पनि त्यो धारणा मिल्ने भएर मैले भने यो त वैदिक प्रदेश हुने रहेछ त्यसो भए त, किनकि वैदिक सभ्यता हाम्रो पहिचान हो, त्यहाँसम्म हाम्रो जोडिन्छ। 10,000 वर्ष अगाडिसम्म हाम्रो इतिहासको निरन्तरता छ भने त यो त वैदिक प्रदेश भनेर जानु पर्थ्यो। तर वैदिक प्रदेश भनेर गइसकेपछि के हुन्थ्यो भन्दा हो यहाँ शिक्षा प्रणालीमा यो गर्नुपर्छ भन्ने कुरा खुल्थ्यो, स्वास्थ्य प्रणालीमा यो गर्नुपर्छ भन्ने कुरा खुल्थ्यो, संस्कृति नीतिमा यो गर्नुपर्छ भन्ने कुरा खुल्थ्यो, सञ्चार नीतिमा यो गर्नुपर्छ भन्ने कुरा खुल्थ्यो, स्वतः खुल्थ्यो। र अब खोजी सुरु हुन्थ्यो, हामी मान्छेहरूलाई काम दिन सक्थ्यौँ, तिमी यो सेक्टरमा रिसर्च गरेर निकाल, तिमी यो सेक्टरमा रिसर्च गरेर निकाल भनेर हाम्रो राजनीतिक कार्यकर्तालाई काम दिन सक्थ्यौँ। तर त्यो त भएन। अहिले पनि राई र गुल्लूको बिचमा एकता छैन पूर्वमा, त्यसकारण त्यहाँ पनि खेल भइराखेको छ, पहिचान आन्दोलन सफल भइराखेको छैन। मैले भनेको छु तपाईँहरू यो किराँत प्रदेश, लिम्बुवान प्रदेशको झमेला छोडिदिनुहोस्, मुङधुमी प्रदेश भन्नुहोस्। राई र लिम्बूको सभ्यता खोज्दै खोज्दै गयो भने यहाँ वेदमा पुगे जस्तै त्यहाँ मुङधुममा पुगिन्छ। त्यसकारण त्यहाँ मुङधुमी प्रदेश भन्नुहोस्, राई र लिम्बूको झगडा समाप्त हुन्छ। र सङ्घीयता स्थापित गर्ने बित्तिकै हाम्रो काम के हो भन्ने कुरा पनि स्पष्ट भएर जान्छ भनेको छु। त्यसै गरी उता तामाङ र नेवारहरूको बिचको प्रदेशलाई पनि त्यहाँ एकीकृत गरेर त्यहाँ हामी स्वयम्भूनाथ प्रदेश भन्न सक्छौँ। अघि सरले नाथ सम्प्रदायको महत्त्वको कुरा गर्नुभयो, गोरखनाथको महत्त्वको कुरा गर्नुभयो। त्यो समुदाय र बौद्ध समुदायको बिचमा एकता गराउने स्वयम्भू एउटा प्रतीक हुनसक्छ, एकताको बिम्ब हुनसक्छ। अझ पश्चिममा गयौँ भने मगर र गुरुङको बिचमा एउटा प्रदेश बनाउनको लागि त्यहाँ मुक्तिनाथ अर्को बिम्ब हो, किनकि त्यो पनि बौद्ध र वैदिक सभ्यताको संयोजन हो त्यो बिम्ब। त्यसै गरी पश्चिममा गयौँ भने मष्ट धर्म भनेर अहिले एकदम जागरण आइरहेछ, त्यो एउटा यो आर्यहरूको लागि, खसहरूको लागि त्यो एउटा प्रदेश हुनसक्छ। यता तल आयौँ भने थारू बहुल क्षेत्रमा हामीले बुद्धको नामलाई उजागर गर्न सक्छौँ, बुद्ध भूमि प्रदेश भन्न सक्छौँ भनेर मैले 6वटा प्रदेशको प्रस्ताव गरेको छु। र सङ्घीयता भनेको के हो भने एउटा बलियो केन्द्र नभइकन बलियो सङ्घीयता पनि बन्दैन, अनि बलियो स्थानीयता नभइकन बलियो सङ्घ पनि बन्दैन। यसरी नेपालमा त्यो अवस्था छ। हाम्रो एकताको बिम्ब के हो र विविधताको बिम्ब के हो त्यो हामीले पहिचान गर्न सकेनौँ। हामी एकताको बिम्ब त्यसो गर्दाखेरि रिलिजन र धर्ममा फरक छ। अब लजाउनु हुँदैन, हाम्रो एकताको बिम्ब धर्म हो भन्न सक्नुपर्छ हामी। किन हाम्रो धर्मको अर्थ त अन्धविश्वास होइन। धर्म भनेको त कुनै पनि चिजको अत्यन्तै गहिरो नियम। पानीको धर्म के हो, आगोको धर्म के हो, यो हो नि त हाम्रो धर्मको अर्थ त। रिलिजनको अर्थ भनेको सम्प्रदाय हो, उनीहरूले निश्चित समूह भन्ने बुझाउँछ भने हाम्रो धर्मको अर्थ त विज्ञानसँग जोडिन्छ। त्यसैले अब हामीले भन्न लजाउनु हुँदैन कि हामी धार्मिक सङ्घीयता चाहन्छौँ भन्न सक्नुपर्छ, किनकि त्यो हाम्रो शब्दप्रति लजाउनु भएन नि त। अब पाश्चात्यहरूले मन पराउँदैन भने हाम्रो धर्म नै हाम्रो गौरव रहेछ नि त। सरको कार्यपत्रले पनि त्यही भन्यो। भनेपछि हामीसँग अब धार्मिक सङ्घीयताको दिशामा जाने भन्न सक्नु पर्यो। अब हेरौँ, हामी नेपालमा यस्तो समुदाय बस्छौँ, सबैको एउटा एकताको आधार धर्म किन हो भने हामी जमिनलाई मातृभूमि भन्छौँ। चाहे त्यो लिम्बू होस्, पूर्वको लिम्बू होस्, चाहे त्यो मधेसको यादव होस्, चाहे त्यो काभ्रेको तामाङ होस्, चाहे त्यो पश्चिमको मगर होस्, यता चाहे थारू होस्, कुनै खोला आयो भने हामी त्यहाँ झुक्छौँ कि झुक्दैनौँ? एउटा खोला आयो भने हामी त्यसलाई माता भन्छौँ र झुक्छौँ, जमिनलाई हामी पूजा गर्छौँ। यो हाम्रो एकताको बिम्ब हो। धर्मले नै हामीलाई एकीकृत पनि बनाएको छ, धर्मले नै हामीलाई पहिचान पनि दिएको छ। त्यसैले पूर्वमा गयो भने त्यहाँ मुन्धुमी सभ्यता देखिन्छ, यहाँ आयौँ भने हामी वैदिक सभ्यता भेट्छौँ, उता गयौँ भने कतै बौद्ध सभ्यता पनि भेटिन्छ, कतै शैव सभ्यता पनि भेटिन्छ। यसरी धार्मिक पहिचान, धर्मले हामीलाई पहिचान पनि दिएको छ, धर्मले हामीलाई एकताबद्ध पनि बनाएको छ। र हाम्रो विश्व दृष्टिकोण आज परीक्षणद्वारा प्रमाणित भइरहेको छ कि वैदिकहरूको, बौद्धहरूको, बोनहरूको, मुन्धुमहरूको, ताओको यो एउटा सभ्यता थियो, त्यो अर्को चिन्तन धारा थियो। त्यसको चिन्तनको अब आइन्स्टाइनको भाषामा भन्दा फ्रेम अफ रिफरेन्स अर्कै हो, अब थोमस कुनको भाषामा भन्दा प्याराडाइम। यो हाम्रो वैदिक, बौद्ध, जैन, बोन, ताओ, सिख भनौँ, यो सभ्यताको चिन्तन धारा नै अर्को हो। यसको राजनीति पनि अर्कै खालको हुन्छ, यसको पहिचानको परिभाषा र यसका सांस्कृतिक गौरवहरू पनि अर्कै खालका हुन्छन्। यो चेतनाद्वारा हामीले अगाडि बढ्यौँ भने हामीलाई नयाँ वैचारिकी प्राप्त हुन्छ राजनीतिमा, र त्यसले हामीलाई धेरै परसम्म जानलाई र नेपालीहरूको बिचमा एकता पनि कायम गर्नलाई र विविधताको व्यवस्थापन गर्नलाई पनि मद्दत गर्छ। यो नभएको कारणले पहिचान आन्दोलन अलमलमा परेको हो भन्ने मेरो बुझाइ। अब मधेसवाद भन्ने कि नभन्ने भन्ने विषयमा चाहिँ मेरो केही फरक धारणा छ, छोटकरी अब सकियो मेरो। अब आन्दोलनले स्थापित नाम हो मधेस, त्यसमा त मेरो सम्मान छ, फेरि आन्दोलनप्रति सम्मान छ, मधेस प्रदेश पनि गठन भइसकेको छ, त्यसप्रति पनि सम्मान छ। तर कुनै पनि शब्दको पछाडि वाद जोड्ने कि नजोड्ने, यो चाहिँ चलन कहाँबाट आएको भन्दा यो पनि पश्चिमबाटै आएको वाद जोड्ने चलन। हाम्रोमा त वाद भन्ने बित्तिकै प्रतिवाद आउँछ। वादे वादे जायते तत्त्वबोध, वाद भएपछि प्रतिवाद पनि हुन्छ, वाद प्रतिवाद वाद प्रतिवाद गरेपछि मात्रै बल्ल तत्त्वबोध हुन्छ भन्ने सभ्यता हो हाम्रो। त्यसैले मधेसवाद भन्यो भने मधेस प्रतिवाद पनि आउँछ। त्यसैले मेरो धारणा के छ भने कुनै पनि विचारधाराको पछाडि वाद जोड्ने धारणा चाहिँ कहाँबाट आउँछ भने त्यो निर्धारणवादी विचारधारा हो। निर्धारणवादी विचारधारा आइन्स्टाइन पछाडि पश्चिममा पनि निर्धारणवादी मोडेललाई छोडेको छ विज्ञानले, र हाम्रो सभ्यता चाहिँ उहिलेदेखि निर्धारणवादी थिएन। निर्धारणवादी भनेको के भने मान्छेको बुद्धिले रेसनल माइन्ड भन्छ नि, तार्किक मस्तिष्कले जे ठहर गर्छ त्यही ठिक हो भन्ने जुन दृष्टिकोण हो त्यसलाई निर्धारणवाद हो। र प्रकृतिको नियम चाहिँ के रहेछ भने मान्छेको बुद्धिभन्दा पर धेरै परिघटनाहरू छन्। मान्छेको बुद्धिले निर्धारण गरेर कुनै पनि चिजलाई यही हो भनेर ठहर गर्न सक्दैन। यो कुरो वेदमा उपनिषदमा पटक पटक दोहोऱ्याएर भनेको छ। त्यसैले यो कुरो कसरी थाहा पाए भन्छन् क्या पश्चिमका विद्वानहरू, यति गहिरो कुरो यिनीहरूले कसरी थाहा पाए यो चाहिँ हामीलाई थाहा छैन भनेर लेखेका छन्। हामीले कहिले पनि निर्धारणवादीको वकालत गरेनौँ, तर न्युटनीय विज्ञान 19औं शताब्दीसम्मको विज्ञानले निर्धारणवादको वकालत गर्थ्यो र त्यो आधारमा कुनै पनि राजनीतिक विचारको पछाडि वाद जोड्ने चलन त्यहाँबाट आयो। मार्क्सवाद, उदारवाद, पहिचानवाद यसरी सुरु भएको हो र अब हामी अहिले मधेसवाद भन्न खोजिरहेका छौँ। र वास्तवमा यो मधेसवाद भन्न जरुरी छैन जस्तो लाग्छ मलाई। सम्मान त छ आन्दोलनबाट स्थापित नाम भएको हुनाले, तर यो एउटा स्टेप हो। अब यो स्टेपभन्दा अगाडि जानुपर्छ। सरले भनिसक्नुभयो मधेसवाद भने पनि जे भने पनि विचार भनेको साधन मात्रै हो, साधन त परिवर्तनशील हुन्छ।
परिवर्तनशील हुने। हामी आज एउटा साधन प्रयोग गर्छौँ, अझ राम्रो साधन आयो भने त हामी अर्को साधन प्रयोग गर्न थाल्छौँ। हिजो हलो जोत्थ्यौँ गोरुले तान्ने, आज ट्र्याक्टर प्रयोग गर्छौँ, अझ सजिलो आयो भने अर्को विधि प्रयोग गर्छौँ। साधन भन्ने बित्तिकै चेन्ज हुन्छ। भनेपछि हामी जुनसुकै विचारधारा बनाउँछौँ भने यो साधन हो र योभन्दा अझै अगाडि बढ्नको लागि थप वैचारिक जरुरी छ। त्यसो हुँदाखेरि मात्रै हाम्रो नेपालको पहिचान आन्दोलनले एउटा नयाँ बाटो पक्रिन पाउँछ भन्ने मेरो बुझाइ। मैले अलि लामो पनि बोलेँ होला, मैले सकेँ। मलाई फेरि पनि यो अवसर दिनुभएकोमा सरलाई र सम्पूर्ण सभालाई हार्दिक धन्यवाद।